नेपाल बैंक लिमिटेड तह 3 को समूह ख अथवा सेक्सन बी अन्तर्गतको युनिट 3 मा चेक, ड्राफ्ट एन्ड बिल कलेक्सनमा अन्तर्गत टाइप्स, हेडलाइनिङ एन्ड रिकन्सिलिएसन छन्। प्रश्न नम्बर 1 मा चेक र ड्राफ्ट बीच भिन्नता लेख्नुहोस्। उत्तरमा चेक र ड्राफ्ट दुवै विनिमय अधिकार पत्र ऐन 2034 ले तोके अनुसार विनिमय अधिकार पत्र हुन्। यी दुई बीचको भिन्नता निम्न बमोजिम छ। चेक ड्राफ्ट। चेक भनेको एक विनिमय अधिकार पत्र हो जसमा हस्ताक्षरद्वारा अर्डरले बैंकलाई निर्दिष्ट व्यक्तिलाई निश्चित पैसा तिर्न आदेश गर्दछ भने ड्राफ्ट कमान्ड ड्राफ्ट एक विनिमय अधिकार पत्र हो जुन पैसा स्थानबाट अर्को स्थानमा हस्तान्तरणको लागि प्रयोग गरिन्छ। चेक कि त अर्डर गरिएको वा बोल्नलाई भुक्तान योग्य हुन्छ। ड्राफ्ट एक निश्चित व्यक्तिको अर्डरलाई मात्र भुक्तान योग्य हुन्छ। चेक एक व्यक्ति वा संस्थाद्वारा जारी गरिन्छ भने डिमान्ड ड्राफ्ट बैंकद्वारा जारी गरिन्छ। चेक बैंक रिचार्ज लाग्दैन भने ड्राफ्टमा बैंक चार्ज लाग्छ। चेकमा बैंक चार्ज लाग्दैन भने ड्राफ्टमा बैंक चार्ज लाग्छ। त्यसैगरी चेक अर्डर बैंकको ग्राहक हुन्छ, अर्डर बैंकको ग्राहक हुन्छ भने ड्राफ्ट अर्डर बैंकको आफै हुन्छ, बैंक आफै हुन्छ। चेकका तीन पक्षहरू हुन्छन्, अर्डर, ड्रेई र पेई पाउने। त्यसैगरी ड्राफ्टका दुई पक्षहरू हुन्छन्, अर्डर र पेई। चेक मौज्दात नपुगेर वा अन्य कारणले चेक अनादर हुन सक्छ भने ड्राफ्ट अनादर हुँदैन। प्रश्न नम्बर 2 मा चेक भनेको के हो, यसका प्रकारहरू लेख्नुहोस्। चेक त्यो आदेशपत्र हो जसको माध्यमबाट बैंकबाट रकम वा पैसा निकाल्न सकिन्छ। बैंक खातामा जम्मा गर्ने ग्राहकले बैंकबाट झिक्न प्रयोजनको निमित्त ग्राहकलाई चेक दिन्छ। यो त्यस्तो विनिमय पत्र हो जुन बैंकमाथि खिचिएको हुन्छ र माग हुनासाथ तुरुन्तै भुक्तानी पनि हुन्छ। चेक भनेको ग्राहकले आफ्नो खातामा राखेको रकमको माग फारम हो। व्यक्ति वा व्यावसायिक सङ्गठनले व्यवसायमा रहेको आफ्नो खाताबाट निश्चित व्यक्ति वा संस्थालाई दिन विभिन्न बैंकहरूलाई लेख्ने आदेश वा निर्देशन हो। यस्तो निर्देशन राष्ट्र बैंक ऐन अनुसार तोकिएको ढाँचामा सम्बन्धित बैंकले बनाएको कागजी प्रतिमा हुनुपर्दछ। लेखक एएन अग्रवालका अनुसार आदेश दिएको व्यक्ति वा उपकरणको वाहकलाई मात्र माग गरिएको समयमा निश्चित रकम भुक्तानी दिनु भनी तोकिएको बैंकलाई जारीकर्ताले हस्ताक्षर गरी तोकिएको बैंकलाई दिने शर्तसहितको आदेश चेक हो। चेकका प्रकारहरू निम्न बमोजिम छन्। 1 कमा छ वाहक चेक। त्यो चेक जसले सम्बन्धित बैंकमा प्रस्तुत गर्दछ वा लिएर जान्छ त्यसलाई भुक्तानी दिनु भनी लेखिएको चेक नै वाहक चेक हो। खमा छ आदेश चेक। त्यस्तो चेक जसको भुक्तानी बैंकमा कुनै विशेष व्यक्ति वा चेकवालाले गरेको आदेश अन्य व्यक्तिलाई गरिन्छ। यो चेकको भूमिका भुक्तान रकम पाउने व्यक्तिले चेकको पछाडिपट्टि हस्ताक्षर गरेपछि मात्र गरिन्छ। वाहक चेक भन्दा केही सुरक्षित हुन्छ। गमा छ रेखाङ्कित चेक। बैंकको कुनै न कुनै खातामा जम्मा भएर मात्र भुक्तानी हुनुपर्ने रेखाङ्कितका लागि चेकमा रेखाङ्कित गरिदिने प्रक्रिया अनुरूप तयार गरिएको चेक रेखाङ्कित चेक हो। यसमा चेकको दायाँपट्टि दुईवटा समानान्तर रेखा कोरिएको हुन्छ। रेखाङ्कित चेकको एकमा छ साधारण रेखाङ्कित चेक। साधारण रेखाङ्कित चेक कुनै न कुनै खातामा जम्मा गर्न सकिन्छ। कहिलेकाहीँ सम्बन्धित व्यक्ति बाहेक अरू कसैको खातामा जम्मा गरेर सो व्यक्तिले भुक्तानी पाउने सम्भावना रहन्छ। त्यसैगरी अर्को छ विशेष रेखाङ्कित चेक। रेखाङ्कित चेक वा समानान्तर दर्का कोरी एसी पेई लेखिएको हुन्छ। यो चेकको भुक्तानी जो व्यक्ति वा संस्थालाई लेखिएको हो सोही व्यक्ति वा संस्थाको खातामा जम्मा हुने गरी मात्र हुने भएकोले यो चेक एकदमै सुरक्षित हुने गर्दछ। प्रश्न नम्बर 3 मा छ, बैंकमा काम गर्ने कर्मचारीले चेक व्यवस्थापन र ह्यान्डलिङ गर्न के के कुरामा ध्यान दिनुपर्दछ लेख्नुहोस्। उत्तरमा चेक त्यस्तो विनिमय अधिकार पत्र हो जुन जहिले पनि माग गरेका खण्डमा बैंकले भुक्तानी दिनुपर्ने हुन्छ। बैंकमा काम गर्ने कर्मचारीले चेक ह्यान्डलिङ गर्न निम्न कुरामा ध्यान दिनुपर्छ। चेकको मिति 6 महिनाभन्दा पुरानो वा भविष्यको मितिको भए नभएको हुनुपर्छ। यी दुवै परिस्थितिमा चेक भुक्तानी दिनु हुँदैन। चेक ब्यारियर, अर्डर वा क्रस कस्तो खालको हो सोही अनुसार ब्यारियर भए चेक वाहकलाई, अर्डर भए परिचय खुलाएर र क्रस भए खातामा जाने गरी भुक्तानी दिनुपर्छ। चेकमा लेखिएको रकम खातामा भए मात्र भुक्तानी दिनुपर्छ। चेकमा रकम लेख्दा अङ्क र अक्षरमा बराबर भए नभएको हेर्नुपर्छ। चेकमा ग्राहकले गरेको दस्तखत मिले नमिलेको कुरा बैंकको CBS बाट हेर्नुपर्छ अनि मिलेमा मात्र भुक्तानी दिनुपर्छ। चेक कसैलाई दरपिट गरिएको भए चेकको पछाडिपट्टि दरपिटको स्थानमा सही गरेको हुनुपर्छ। चेकमा लेखिएको मसी एउटै रङको हुनुपर्छ, राष्ट्र बैंकको निर्देशन अनुसार कालो। चेक प्रस्तुत गरी नगद भुक्तानी माग्न आएमा पछाडिपट्टि नगद डिनोमिनेसन अनुसार दिनुपर्दछ। चेक प्रस्तुत गरी ड्राफ्ट बनाउने ग्राहकको चाहना भए सोही अनुसार ड्राफ्ट मिलाइदिनुपर्छ। त्यसैगरी 4 मा छ, चेक हिसाब मिलान भनेको के हो? चेक हिसाब मिलान प्रक्रिया लेख्नुहोस्। उत्तरमा चेक हिसाब मिलान भन्नाले ग्राहकले बैंकमा प्रस्तुत गरेका चेक कति भुक्तानी भए, कति भुक्तानी हुन बाँकी छन् र कति भुक्तानी हुन नसक्ने छन् भन्ने देखाउने उपयुक्त माध्यम हो। चेक हिसाब मिलान म्यानुअल तरिकाले र सफ्टवेयरका माध्यमबाट पनि हुन गर्दछ। चेक हिसाब मिलान प्रक्रियामा निम्न कार्यहरू पर्दछन्। ग्राहकबाट जारी भएका चेकको विवरण मागिन्छ। बैंकले ग्राहकको प्रस्तुत गरेको चेक कुन मितिमा बैंकमा प्राप्त भएको भनी आफ्नो प्रणालीमा हेर्दछ। यदि बैंकले आफ्नो प्रणालीमा चेक प्राप्त भएको नदेखिएमा चेक प्रस्तुत नभएको बुझ्नुपर्दछ। हिसाब मिलान भएका चेकहरूलाई गणना नगरेर हिसाब मिलान हुन बाँकी चेकलाई मात्र लिइन्छ। हिसाब मिलान नभएका चेकहरूको लिस्ट तयार गरिन्छ र चेकहरू खोज गरिन्छ। कतिपय चेक ग्राहकसँगै भएर पनि सुरुमा नदेखिएका हुन सक्छन्। त्यस्तो चेक पत्ता लगाएर हिसाब मिलान भएको मानिन्छ। कतिपय चेक बैंकमै पनि भुलवश रहेका हुन सक्छन्। त्यस्ता चेक भुक्तानी गरी विवरण ग्राहकलाई दिइन्छ। त्यसबाहेक कतिपय चेक खोजबिन गर्दा पनि नभेटिएमा ती चेकहरूलाई रद्द गरिन्छ ताकि कसैले चेकको दुरुपयोग नगरोस्। प्रश्न नम्बर 5 मा छ, बैंक ड्राफ्ट भनेको के हो? ड्राफ्टका प्रकारहरू व्याख्या गर्नुहोस्। उत्तरमा बैंक ड्राफ्ट एक अग्रिम भुक्तानी गरिएका विनिमय अधिकार पत्र हो जुन प्राप्तकर्ताले प्रस्तुत गरेपछि ड्रई बैंकले उपकरणको भुक्तानीका लागि पूर्ण भुक्तानी गर्दछ। ड्राफ्टको उत्पत्तिदेखि अन्त्यसम्म विभिन्न तरिकाबाट निम्न चार चरणहरू संलग्नता रहेको हुन्छ। पहिलो पक्ष ग्राहक, दोस्रो पक्ष भुक्तानी पाउने, तेस्रो पक्ष ड्राफ्ट खिच्ने बैंक, चौथो पक्ष भुक्तानी दिने बैंक। ड्राफ्टका मुख्य प्रकारहरू निम्न बमोजिम छन्। क्यासियर चेक। एकमा छ क्यासियर चेक। ग्राहकले नगद दिएर वा ग्राहकको खाताबाट भुक्तानी रकम कट्टी हुने शर्तमा बैंकद्वारा भुक्तानी दिने ग्यारेन्टी दिई जारी गरिएको वा क्यासियरले दस्तखत गरेको ड्राफ्ट क्यासियर चेक हो। यस्तो ड्राफ्ट जारी गर्न ग्राहकको बैंकमा खाता नभए पनि फरक पर्दैन। विशेष गरी यस्ता ड्राफ्ट रियल इस्टेट र ब्रोकरेज कारोबारका लागि गरिन्छ। त्यसैगरी खमा छ सर्टिफाइड चेक। ग्राहकले आफ्नो चेकमा दस्तखत गरी बैंकका अधिकारीले छाप र सहीसहित प्रमाणित गरेको ड्राफ्ट सर्टिफाइड चेक हो। यसलाई म्यानेजर चेक वा स्ट्रेजर चेक पनि भनिन्छ। त्यसैगरी गमा छ मनी अर्डर। यो ड्राफ्ट क्यासियर चेक जस्तै भुक्तानीको साधन हो, तर यसमा रकमको सीमा थोरै हुन्छ। यस्तो ड्राफ्ट हुलाक बैंकिङ सेवा नदिने गैर बैंकिङ वित्तीय संस्थाहरूले जारी गर्दछन्। विश्वव्यापी रूपमा यस्तो ड्राफ्ट प्राय $1000 भन्दा माथि हुँदैन। त्यस्तै प्रश्न नम्बर 6 मा छ बैंक ड्राफ्ट भनेको के हो? बैंक ड्राफ्ट कुशल तरिकाले उपयोग गर्न के के कुरामा ध्यान दिनुपर्दछ? उत्तरमा बैंक ड्राफ्ट एक अग्रिम भुक्तानी गरिएको विनिमय अधिकार पत्र हो, जुन प्राप्तकर्ताले प्रस्तुत गरेपछि ड्रई बैंकले उपकरणको भुक्तानीका लागि पूर्ण भुक्तानी गर्दछ। ड्राफ्टको उत्पत्तिदेखि अन्त्यसम्म विभिन्न तरिकाबाट निम्न चार पक्षहरूको संलग्नता रहेको हुन्छ। कमा छ पहिलो पक्ष ग्राहक, खमा दोस्रो पक्ष भुक्तानी पाउने, गमा तेस्रो पक्ष ड्राफ्ट खिच्ने बैंक, गमा चौथो पक्ष भुक्तानी दिने बैंक। बैंक ड्राफ्ट कुशल तरिकाले उपयोग गर्न निम्न कुराहरू ध्यान दिनुपर्छ। ठुलो रकम जस्तै गाडी खरिद गर्न आदिको लागि प्रयोग हुने बैंक ड्राफ्ट सक्कली वा नक्कली भएको निर्क्यौल गर्नुपर्छ। बैंक ड्राफ्ट चोरी हुनबाट हर सम्भव किसिमले रोक्नुपर्छ ताकि कसैले दुरुपयोग नगरोस्। बैंक ड्राफ्ट सम्बन्धित रेकर्ड स्पष्ट रूपले राख्नुपर्छ। बैंक ड्राफ्ट सम्बन्धी कुनै समस्या तुरुन्त बैंकसँग सम्पर्क राख्नुपर्छ। बैंक ड्राफ्ट भुक्तानी दिइसकेपछि बुझिलिनेको प्रमाण सुरक्षित साथ राख्नुपर्छ। ठुलो रकमको हकमा भुक्तानीकर्ताले रकम झिके वा नझिकेको पत्ता लगाउन आफै नसकिने भएकाले केही दिन पश्चात प्राप्त भुक्तानी नभएको बैंकसँग वा भुक्तानी प्राप्तकर्तासँग बुझ्नुपर्छ। सातमा छ बिल कलेक्सन भनेको के हो, यसका फाइदाहरू लेख्नुहोस्। उत्तरमा बिल कलेक्सन भनेको ग्राहकका दस्तावेजहरू, वित्तीय र वा वाणिज्यिक कागजातहरू ग्राहकको आवश्यकता बमोजिम बैंकले ह्यान्डल गर्ने कार्य हो। यसमा ग्राहकबाट प्राप्त हुने निर्देशनहरू बमोजिम भुक्तानी र स्वीकृति प्राप्त गर्ने वा भुक्तानी र स्वीकृति विरुद्ध कागजातहरू पुर्याउने वा अन्य नियमन र शर्तहरूमा कागजात डेलिभर गर्ने कार्य पर्दछ। बिल कलेक्सन गैर कोषमा आधारित बैंकिङ सुविधा हो, जसले बैंक एजेन्टको रूपमा ग्राहकको खाता सञ्चालन गरी बिल्स प्राप्ति र सो बापतको रकम जम्मा गर्ने कारोबार गर्दछ। बिल कलेक्सन सम्बन्धी कारोबारका लागि कम्पनी ऐन अनुसार विक्रम सम्वत 2065 सालमा नेपाल क्लियरिङ हाउस स्थापना भएको छ, जसका सदस्य बैंकहरूले एक आपसमा बिल्स कलेक्सन र हिसाब मिलानको कार्य सम्पन्न गर्दछन्। बिल कलेक्सन कारोबारका फाइदाहरू: बैंकिङ भुक्तानी प्रणालीलाई छिटो छरितो र विश्वसनीय बनाउने, कोष सङ्कलन र रकमान्तरण व्यवस्थित हुने, छोटो समयमा बिल्सको कारोबारको हिसाब मिलान गर्न सकिने, बिल्सलाई ग्राहकले दरपिट गरी भुक्तानी स्वामित्व परिवर्तन गर्न मिल्ने, अन्तर्बैङ्क बिल्स हिसाब मिलान सहज हुने, बिल्स खरिदबाट बैंकले कमिसन आम्दानी प्राप्त गर्ने, बिल्स कारोबारबाट तरलता व्यवस्थापनमा सहयोग पुग्ने, बैंकिङ व्यवसायमा ग्राहक मैत्री र सरलता तथा सुविधायुक्त हुने। 8 नम्बरमा छ बिल कलेक्सनका प्रकारहरू व्याख्या गर्नुहोस्। बिल कलेक्सनका प्रकारहरू ध्याय बमोजिम छन्। कार्य प्रकृतिका आधारमा एकमा छ क्लिन कलेक्सन। यो वित्तीय कागजातहरूको मात्र सङ्कलन हो। प्रोमिसरी नोटहरू, चेकहरू, पे अर्डरहरू आदि, जसमा व्यावसायिक कागजात, चलानी र सिपिङ र बिमा कागजात समावेश हुँदैन। यसका फाइदाहरू कम लागत, सुरक्षित र द्रुत गति। दुईमा छ डकुमेन्ट्री कलेक्सन। यो वित्तीय कागजातहरूको सङ्कलन हो जसमा व्यावसायिक कागजातहरू समावेश हुन्छन् वा वित्तीय कागजातहरू बिना व्यावसायिक कागजातको कागजातको मात्रा पनि सङ्कलन गरिन्छ। यसका फाइदाहरू: पतितपत्रको तुलनामा सरल र सस्तो ह्यान्डलिङ खर्च, खुल्ला खाता शर्तहरूभन्दा छिटो भुक्तानी, भुक्तानी वा स्वीकृति प्राप्त नहुन्जेल विक्रेतासँग सामानको स्वीकृति स्वामित्व हुने। बिल्स आवत जावतका आधारमा एकमा छ आउटवार्ड बिल कलेक्सन। बैंकले आफ्ना ग्राहकहरूले अन्य बैंक तथा वित्तीय संस्थाबाट जारी गरिएका चेक, ड्राफ्ट आदि आफ्नो खातामा जम्मा गर्नको लागि पेश गरी क्लियरिङ हाउस मार्फत सम्बन्धित ग्राहकको खातामा रकम जम्मा गरिदिने कार्यलाई आउटवार्ड बिल कलेक्सन भनिन्छ। यसका फाइदाहरू। त्यस्तै गरी 2 नम्बरमा छ इनवर्ड बिल कलेक्सन। विभिन्न बैंक वित्तीय संस्थाबाट क्लियरिङ हाउस मार्फत बैंकमा प्राप्त हुन आएको चेक, ड्राफ्ट आदि सम्बन्धित खाताबाट घटाई सोको जानकारी दिने कार्यलाई इनवर्ड बिल कलेक्सन भनिन्छ। प्रश्न नम्बर 9 मा छ, छोटकरीमा लेख्नुहोस् आउटवार्ड बिल कलेक्सन। बैंकले आफ्ना ग्राहकहरूले अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट जारी गरेको चेक, ड्राफ्ट आदि आफ्नो खातामा जम्मा गर्नको लागि पेश गरी क्लियरिङ हाउस मार्फत सम्बन्धित ग्राहकको खातामा रकम जम्मा गरिदिने कार्यलाई आउटवार्ड बिल कलेक्सन भनिन्छ। आउटवार्ड बिल कलेक्सनको प्रक्रिया: ग्राहकबाट प्राप्त भएको चेक ड्राफ्टहरू चेक गरी कलेक्सनको लागि उपयुक्त देखिएमा निवेदन साथ बैंकले बुझिलिने। ग्राहकलाई कागजातको पछाडिपट्टि दरपिट गराउने, सस्ता भएमा छाप लगाएको हुनुपर्ने। यसरी प्राप्त चेक ड्राफ्टहरू ओबिसी रजिस्टरमा चढाई प्रत्येक कागजातलाई ओबिसी नम्बर राखी कार्यालयको आधिकारिक दस्तखत सहितको कलेक्सन सम्बन्धी पत्र सहित क्लियरिङ हाउसमा पठाउने। कलेक्सनका लागि पठाइएको चेक ड्राफ्टहरू क्लियरिङ हाउसबाट क्लियरिङ भई आएपछि बैंकले नियमअनुसार कमिसन कट्टा गरी सम्बन्धित ग्राहकको खातामा जम्मा गर्ने। क्लियरिङ हाउसको सदस्य नभएका बैंकहरूको हकमा सोझै चेक ड्राफ्टहरू सम्बन्धित बैंकमा पठाएर भुक्तानी माग गरिन्छ। क्लियरिङ हाउस नभएका चेक ड्राफ्टहरू नियमअनुसार कट्टी गरी सम्बन्धित ग्राहकलाई फिर्ता गर्नुपर्दछ। 10मा छोटकरीमा लेख्नुहोस् इनवर्ड बिल कलेक्सन। विभिन्न बैंक तथा वित्तीय संस्थाबाट क्लियरिङ हाउस मार्फत बैंकमा प्राप्त हुन आएको चेक, ड्राफ्ट आदि सम्बन्धित खाताबाट घटाई सोको जानकारी दिने कार्यलाई इनवर्ड बिल कलेक्सन IBC भनिन्छ। इनवर्ड बिल कलेक्सनका प्रक्रियाहरू: क्लियरिङ हाउस मार्फत बैंकमा प्राप्त हुन आउने चेक ड्राफ्ट सर्वप्रथम IBC रजिस्टरमा चढाउने। सम्बन्धित ग्राहकको दस्तखत, छाप, चेक नम्बर, मिति तथा रकम जाँच गरी सम्पूर्ण विवरण ठिक देखिएमा ग्राहकको खाताबाट घटाउने। माथि उल्लेखित कुनै कुरामा कैफियत देखि चेक ड्राफ्ट फिर्ता गर्नु परेमा क्लियरिङ हाउसमा पनि जानकारी गराउने। यदि सबै माथि उल्लेखित शर्तहरू सत्य र प्रमाणिक छन् भने चेक रकमबाट ग्राहक खाता डेबिट गर्ने। यदि चेकमा कुनै गल्ती छ भने क्लियरिङ हाउसमा चेक फिर्ता गर्ने। त्यस्ता फिर्ताको चेकको लागि फोनबाट पूर्ण सूचना आवश्यक छ। चेक गल्ती भएमा सम्बन्धित अधिकारीलाई समयमै सूचित गर्ने। जब कुनै व्यक्तिले आफ्नो खाता कायम गरेको बाहेक अन्य बैंकमा खिचिएको चेक प्राप्त गर्दछ र यदि उसले आफ्नो बैंकमा त्यस्तो रकम जम्मा गर्न चाहन्छ भने त्यस्तो सङ्कलन गरी क्लियरिङ हाउस मार्फत पठाइन्छ। हवस् त, धन्यवाद।